यसरी नै बार बार संसदमा अवरोध गर्न सक्छन् त? हर्क साम्पाङले कस्ता हरकत गरे संसदमा अनि सभामुखले कस्ता कदमहरू चाले, अब हर्क साम्पाङलाई कस्तो खतरा छ, आज म यो भिडियोमा चर्चा गर्नेछु। बालेन सरकार सफल सरकार अर्थात् हर्क साम्पाङ समेत यो सुधार्ने अभियानमा तपाईँ हामी सबै एकजुट हौँ, जसका लागि तपाईहरूको साथ मलाई चाहिन्छ। ल आउनुहोस्, जोडिनुहोस्। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मलाई साथ दिनुहोला। हर्क साम्पाङ 2-4 दिन यता बारम्बार संसदभित्रै आन्दोलनमा छन्, संसद अवरोध गरिरहेका छन् र प्ले कार्ड पनि देखाइरहेका छन्। बालेन सरकार उपस्थित हुन पर्यो भन्दै आन्दोलनरत छन्। बार बार संसद अवरोध भएको र आज सभामुखले केही रुलिङहरू अघि बढाएका छन्। प्ले कार्ड देखाउने, बीचबीचमा उठ्ने हर्क साम्पाङ गरेपछि सभामुखले नियमावलीको 30 नम्बर अनुसार व्यवहार अलि सम्हाल्न, सुधार्न भनेर होसियारी जनाएका छन्। अब 30 नम्बर अनुसार हर्क साम्पाङ तथा हर्क साम्पाङको पार्टी एकदम होसियार हुन पर्नेछ। 30 नम्बर भनेको एउटा सुध्रिनका लागि मौका हो। अब साथै सभामुखले 31 नम्बर र 32 नम्बर पनि देखाएका छन्। ग्रिन, अब चाहिँ यो भनेको फुटबलमा ग्रिन कार्ड देखाए जस्तै हो। अब हर्क साम्पाङले यस्तै हरकत गर्ने, सधैँ संसद रोक्ने गरे भने सभामुखले 31 नम्बर अनुसार कारबाहीको लागि अघि बढ्न सक्छन् र रुलिङ हर्क साम्पाङलाई के हुन सक्छ भन्दा 31 नम्बर अनुसार सभामुखले मर्यादा पालकलाई लगाएर संसदबाट बाहिर निकाल्न सक्छन्। यदि संसदबाट बाहिर निकाले भने हर्क साम्पाङ अर्थात् कुनै पनि सांसद 3 दिनका लागि त्यो संसदमा उपस्थित हुन पाउने छैन, 3 दिनका लागि निलम्बित हुनेछ। साथै हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीलाई नियमावली 32 नम्बर पनि सजग गराएका छन्। अब रुलिङ 32 अनुसार सभामुखले आफ्नो अथोरिटी प्रयोग गरे भने यदि सभामुखलाई बार बार अवरोध गर्ने र सभामुखको आसनको व्यवस्था गर्ने, बीचबीचमा उठ्ने र सभा सञ्चालन गर्न नदिए भने सभामुखले कुनै सांसदको, अवरोध गर्ने सांसदको नाम बोलाउन सक्नेछन्। यदि सभामुखले त्यो सांसदको नाम बोलायो भने 32 नम्बर नियम अनुसार 15 दिनसम्म संसदमा उपस्थित हुन सक्ने छैन अथवा 15 दिनलाई निलम्बित हुनेछन्। त्यसैले अब हर्क साम्पाङले यस्ता हरकतहरू संसदभित्र गरे भने हर्क साम्पाङ अर्थात् कुनै पनि हर्क साम्पाङको सांसदहरू खतराको घन्टीमा छन्। अलरेडी ग्रिन कार्ड देखाइसके सभामुखले, अब रेड कार्ड लिन मात्रै छ। यदि रेड कार्ड देखायो भने कारबाही पर्यो, जसका लागि निलम्बित हुनेछन् सांसद। अब जहाँसम्म लाग्छ होसियार भए। अब हर्क साम्पाङ पनि नियमअनुसार अघि बढ्नै पर्छ। यदि बढ्न सकेनन् भने निलम्बित हुनेछन्। तपाईहरूलाई कस्तो लाग्छ? के हर्क साम्पाङ निलम्बित हुन्छन् जस्तो लाग्छ अथवा हर्क साम्पाङ अब सुध्रिएर संसदमा प्रस्तुत हुन्छन् जस्तो लाग्छ? कृपया तल कमेन्ट गर्नुहोला। तपाईलाई हर्क साम्पाङ ठिक लाग्छ कि बालेन ठिक लाग्छ अर्थात् बालेन सरकार ठिक लाग्छ? कृपया त्यो पनि कमेन्ट गर्नुहोला। मन पर्यो भने एक लाइक गर्नुहोला। मलाई तपाईहरूको साथ जरुर चाहिन्छ। कृपया एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त। Thank you, नमस्कार।